धेरै समयपछि याङ्गोमा चाहिँ यसरी बोल्ने प्यासेन्जर पाएको हो मैले। अनि यहाँ चाहिँ के हो यो, आज त फोटो नामहरू सबै आइरहेछ, के हो आइसलामा लेभल 49 मात्रै रहेको छ मेरो। लेभल चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है त केटा, फेरि लेभल कम भयो भने राइडहरू कम आउने सम्भावना हुन्छ। उयो पुल मुनितिर गएर हल्का तुरतुर गरिदिनु पर्यो। आइया म्यासला, यहाँ चाहिँ सबैले गर्दो रहेछ, अब मैले गर्दा के बिग्रिन्छ होला त। कहाँ कुन ठाउँमा यो चाहिँ जानुपर्ने? 44 रुपिस रहेछ, नजिकै होला यो त, जम्मा 3 किलोमिटर रहेछ ल। याङ्गो गर्ने क्रममा के कस्तो भोगाइहरू भोग्नु पर्दो रहेछ सबै कुरा तपाईँहरूलाई सेयर गर्ने जमर्को म पक्कै गर्नेछु है। 8 किलोमिटरको 183 आउनु भनेको धेरै नै राम्रो मान्छु म त यसलाई होइन। याङ्गोमा अब अफिस टाइममा यो पिक टाइममा चाहिँ प्राइसहरू मजाले आइरहेको हुन्छ। Hey guys, welcome back to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले चाहिँ बिहानको 7 बजेर 58 मिनट, यानि कि 8 नै भनौँ होइन, 8 बज्न लागिसकेको छ। अनि आजको मौसमको कुरा गर्नुपर्दा पानी पर्ला जस्तो भइराखेको छ, एकदमै चिसो छ होइन। यदि तपाईँहरू राइड गर्दै हुनुहुन्छ भने एकदम सेफ भएर होइन, बाक्लो बाक्लो कपडा लगाएर, अनि विशेष गरेर छुट्टै नहुने कुरा भनेको चाहिँ चेस्ट गार्ड चाहिँ लाउनै पर्ने हुन्छ होइन। छातीमा हावाले हान्यो भन्दा फेरि गाह्रो पार्छ नि त, त्यसले गर्दा तपाईँहरूले चाहिँ चेस्ट गार्ड चाहिँ लाउनै पर्ने हुन्छ। अनि बाक्लो बाक्लो कपडाहरू लगाएर अलिकति न्यानो भएर चाहिँ राइडमा निस्किँदा राम्रो होइन। म चाहिँ सधैँको जस्तै डेली राइडको लागि निस्किसकेको छु। सो त्यही हो, आज पनि याङ्गो नै गर्नेछु। अनि आज पनि याङ्गोमा अब 17, 18, 20 कति हुन्छ, अहिले एकछिनमा गोल सेट गरि नै हाल्नेछु। अनि आजको भिडियो चाहिँ के को बारेमा रहन्छ भन्दाखेरि होइन, यदि तपाईँहरू याङ्गोमा नयाँ हुनुहुन्छ भने सर्ट राइड कसरी गर्ने होइन, अनि जानुपर्ने लोकेसन चाहिँ कसरी पत्ता लगाउने होइन, कतिपयलाई थाहै हुँदैन क्या, याङ्गोमा स्पष्ट रूपमा देखाइदिएको हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अलिकति अब सर्ट राइडहरू मात्रै हेरेर उठाउनु होला। सो म चाहिँ त्यसको बारेमा तपाईँहरूलाई बुझाउने कोसिस पक्कै पनि गर्नेछु होइन। कसरी हेर्ने म्याप होइन, सर्ट राइड हो कि लङ राइड हो कि होइन, कुनै ठाउँको त अब नाम आइरहेको हुँदैन नि त, त्यही भएको कारणले गर्दाखेरि नाम नआएको ठाउँहरूलाई चाहिँ कसरी map zoom in zoom out गर्ने होइन, कसरी हेर्ने भन्ने बारेमा आजको भिडियो बनाउँदैछु। र यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले पनि हल्का फुल्का जानकारी पाइ नै हाल्नेछ। लङ राइडमा त्यही नै हो, मैले भनिहालेँ होइन, एकदमै घाटा हुन्छ क्या लङ राइडमा चाहिँ, त्यही भएर सर्ट राइडहरू मात्रै गर्ने कोसिस गर्नु होला। लङ राइडमा चाहिँ त्यस्तो नाफा नभएको कारणले मैले चाहिँ लङ राइडहरू खासै गर्दिनँ, इग्नोर नै गरिरहेको हुन्छु कि म चाहिँ। अहिले चाहिँ सदाको जस्तै पहिला यता पेट्रोल पम्पमा गएर पेट्रोल भर्छु र त्यसपछि बाँकी कुरा गर्दै गरौँ ल। र आजको राइडको टार्गेट गोल सेट पनि गरौँ ल। तर त्योभन्दा पहिला भिडियोलाई सुरु गर्नु पऱ्यो नि त होइन। सुरु गर्नुभन्दा पहिला तपाईँहरूले आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि भिडियोहरू मनपर्छ भने भिडियो लाइक गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँबाट सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
त ल गाइस, म चाहिँ आजको पनि गोल सेट गरिहाल्छु। भ्यू गोल सट्ट जाने, धेरै मैले सक्दिनँ होला, त्यही 18वटा जति मात्रै गर्छु। नसक्ने भन्दा नि अब बेलुका चाँडै चिसो हुन्छ नि त, त्यसले गर्दाखेरि कम्ती नै राख्छु म चाहिँ। अनलाइन बसौँ अनि त्यसपछि म तपाईँहरूलाई भन्ने छु है त, कसरी नजिकको राइड उठाउने भनेर। यहाँ गुना कोलोनी भनेको यो ठ्याक्कै कहाँनिर भन्ने कुरो त हामीलाई थाहा छैन नि त। यो चाहिँ अलिक टाढाकै छ, यता एयरपोर्ट साइडतिर रहेछ। सिनामङ्गल भनेपछि चाहिँ सिनामङ्गल त टाढो यहाँ सीताबालाबाट, त्यसले गर्दा यसलाई मैले उठाउन चाहिनँ। अब अर्को हेरौँ है त, बजिहाल्छ, आइहाल्यो। यो चाहिँ कहाँनिर रहेछ भने यो पनि त्यतैतिरको रहेछ ल, यो पनि स्किप नै गरिदिन्छु म। बानेश्वरतिर रहेछ यो चाहिँ। लेभल 49 मात्रै रहेको छ मेरो। लेभल चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है त केटा, फेरि लेभल कम भयो भने राइडहरू कम आउने सम्भावना हुन्छ। हुन त लेभलले म्याटर गर्दैन भन्छ, कस्तो ठाउँमा म्याटर गर्छ भने राइडर बढी भएको ठाउँमा अब जसको लेभल बढी छ त्यसैलाई राइड जानु त हुने, त्यसले गर्दाखेरि लेभल पनि 40-50को बिचमा राखिराख्नुपर्छ जस्तो मलाई लाग्छ। नागार्जुन, तारकेश्वर, यता महालक्ष्मी, ठिमीतिर चाहिँ अहिले सर्च चलिरहेको रहेछ।
त्यो एरियामा भएको भए चाहिँ रेट बढेर आउँथ्यो। कमल पोखरी त कहाँ जाने कुरै भएन नि साथी होइन। सिटी चरण मार्ग भनेको चाहिँ यता नजिकै रहेछ ल। यसलाई चाहिँ मैले उठाएँ है त। यो स्वयम्भूको रहेछ, सीताबालाबाट स्वयम्भू। यस्तो नजिक नजिकको राइड उठ्नुपर्छ कि यार, यहाँकोमा लङ राइड गरेर त कामै छैन नि। ल गाइज है, मैले चाहिँ आजको फर्स्ट राइड उठाइसकेको छु। मैले चाहिँ अघि सुरुमै पनि भनिहालेँ, याङ्गोमा चाहिँ लङ राइडमा फाइदा छैन हेर केटा हो होइन। त्यसले गर्दाखेरि लङ राइडलाई स्किप गर्ने, सर्ट राइडलाई मात्रै एक्सेप्ट गर्ने है त। अनि त्यही हो, 7-8 किलोमिटरसम्मको चाहिँ एक्सेप्ट गर्दा खासै फरक पर्दैन, किलोमिटर त एक्ज्याक्ट देखाउँदैन। मैले अघि भने जसरी होइन, नाम पढ्ने, यदि अब आफूले चिनेको ठाउँ रहेछ भन्दा ठ्याक्कै थाहा भइहाल्छ नि, यहाँबाट त्यहाँसम्म यति डिस्टेन्स छ भन्ने कुराको ज्ञान भइरहेको हुन्छ। यदि त्यो पनि थाहा भएन भने म्यापलाई जुम आउट गर्ने होइन, त्यसपछि त्यो टु लेखेको हुन्छ क्या, त्यो टु चाहिँ कहाँनिर रहेछ, कुन एरियामा रहेछ भन्ने कुरा अब ठ्याक्कै थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि यहाँदेखि त्यहाँसम्म डिस्टेन्स चाहिँ यति हुनसक्छ है भन्ने एउटा आकलन हुन्छ नि त गरिरहेको साथीहरूलाई। त्यसले गर्दाखेरि त्यसरी नै तपाईँहरूले चाहिँ गर्नुभयो भने तपाईँहरूले जे होस् अब छोटो समयमा धेरै राइड गर्न सकिन्छ भनौँ न होइन। मैले त्यही गरिरहेको छु। पहिला पहिला मलाई 10-15 ट्रिप पुरा गर्नको लागि दिनभर जस्तो लाग्थ्यो सुरु सुरुमा थाहा नहुँदाखेरि, तर अहिले चाहिँ म त्यस्तो गर्दिनँ, सर्ट राइडहरू मात्रै लिन्छु चाहिँ। अहिले चाहिँ मैले त्यही 7-8 किलोमिटरसम्मको लिन्छु। त्यसले गर्दाखेरि मेरो चाहिँ चाँडै राइडहरू सकिरहेको हुन्छ। सो आज पनि अब हेरौँ कति बजी सकिँदो रहेछ। तर आज त्यस्तो हतार चाहिँ गर्दिनँ म होइन, ढुक्कले गर्छु। त्यसले गर्दाखेरि अब जति बजी सिधै पनि खासै समस्या चाहिँ पर्दैन। बेलुका 5-6 बजीतिरसम्म गर्न पायो भने चाहिँ अब रेटहरू मजाले बढेर आउँछ बेलुकाको समयमा चाहिँ, तर चिसो हुन्छ भनेर म चाहिँ अलिक अगाडि नै घर आउने गर्छु। आज यसो हेरौँ न त, बेलुका दिउँसो अलि रेस्ट गरेर बेलुका चाहिँ निस्किनु पर्छ कि जस्तो लागिरहेछ। तर समयले के गर्छ त्यो त पछि नै थाहा होला होइन। अहिले चाहिँ धेरै कुरा नगरौँ, पहिला म सिधै गएर पेसेन्जरलाई भेट्छु, अनि पेसेन्जरलाई लोकेसनमा पुऱ्याइसकेपछि बाँकी कुरा गर्दै गरौँ है त। यतै हो
म यहाँ उसमा हो, महानगर कम्पनीमा हो होइन।
ल, हस् ल, thank you. हस्
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ नि है?
हजुर, आउनुहोस् न।
ए ल, म आउँदैछु है, एकैछिन बस्नु। ल गाइस, मेरो चाहिँ आजको सेकेन्ड राइड पनि लागिसकेको छ है त। फर्स्ट राइड त कम्प्लिट भइ नै हाल्यो र 4 किलोमिटरको 58 रुपिस थियो क्या, त्यो पनि राम्रै कुरा हो, खासै नराम्रो भन्न त मिल्दैन। अनि ब्रदरले चाहिँ 70 रुपिस चाहिँ हालिदिनु भएको रहेछ। आज पनि अनलाइनबाट नै पहिलो बोनी भयो भनौँ न होइन। हिजो पनि अनलाइनबाटै भएको थियो भने र आज पनि अनलाइनबाटै भएको छ। ठिकै छ, अब अनलाइन भए पनि अफलाइन भए पनि क्यास भए पनि जे भए पनि आखिर पैसा भनेको पैसै त हो नि होइन। त्यसले गर्दाखेरि अब मलाई चाहिँ त्यस्तो लाग्दैन है। अनि त्यही हो, यो राइड पनि सर्ट राइड नै हो। यताबाट यता तारकेश्वर एरियातिरको छ, त्यो नजिकतिरै होला जहाँसम्म लाग्छ। अनि मैले अघि नै भनिहालेँ होइन सुरुमै पनि, हामीले चाहिँ याङ्गो गरिसकेपछि सर्ट राइडहरू गर्न सक्यौँ भने, अब पहिचान गर्न सक्यौँ भने अब सर्ट राइडहरू होइन धेरै नै फाइदा हुन्छ, अनि समयको पनि धेरै नै बचत हुन्छ। अनि मलाई चाहिँ किन समयको बचत गर्नुपर्छ भने अब बेलुका अलिक चाँडो गएर चाँडो घर जान पायो भने भ्लग एडिट गर्न भ्याउँछ नि त। त्यसले गर्दाखेरि म चाहिँ थोरै कम राइड राख्ने अनि चाँडो सिधाएर घर जाने र भिडियो एडिट गर्ने सोच चाहिँ मेरो हो क्या। अनि आज मौसम के भएको यार बापा, हेर्नु न यहाँ यस्तो कालो कालो मौसम छ है, पुरै बाटो केही देखिरहेको छैन कि, पुरै हुसु लाग्यो हो कि यो के भन्छ पोल्युसनले यस्तो भएको हो कि के हो के हो यो बुझ्नै सकिरहेको छैन। पोहोर पनि यस्तै भएको थियो होइन, यो जाडो महिनामा आँखा पोलेर नाक पोलेर यो फोहोरले यस्तो गाह्रो भएको थियो। यसपालि पनि नहोला भन्न सकिँदैन, त्यस्तै हुनेवालामा छ होला जस्तो देखिरहेको छ। बेलामा पानी पर्यो भने त्यस्तो नहुन पनि सक्थ्यो, तर पानी चाहिँ हेरौँ पानी पर्ला जस्तो चाहिँ गरिरहेको छ। आज चाहिँ पुरै कालो भइरहेको छ। 18वटा टार्गेट छ मेरो, पानी पर्दियो भन्दा फेरि बर्बाद हुन्छ र त्यही भएर बेलुकासम्म चाहिँ नपरोस् नै भन्छु पानी होइन। राति जति परे पनि खासै मतलब भएन, दिउँसो चाहिँ पानी नपर्दा राम्रो है त। सो त्यही नै हो, मेरो प्यासेन्जरको लोकेसनमा जान्छु म चाहिँ पहिला, र त्यसपछि भनेको यस्तै हो। आज दिनभरि कहाँ कहाँ जाँदो रहेछ, के के हुँदो रहेछ होइन, मैले के कस्तो खालको भोगाइहरू भोग्नु पर्ने रहेछ आजको दिनभरिमा होइन, याङ्गो गर्ने क्रममा के कस्तो भोगाइहरू भोग्नु पर्दो रहेछ, सबै कुरा तपाईँहरूलाई सेयर गर्ने जमर्को म पक्कै गर्नेछु है। मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतैतिर छ। हेलो हजुर, आइसकेँ हजुर। ए तपाईँ हो? कहाँ कुन ठाउँमा यो चाहिँ जानुपर्ने? 44 रुपिस रहेछ, नजिकै होला यता, जम्मा 3 किलोमिटर रहेछ ल। ए हुन्छ, बस्नुहोस् न। भयो, आइसक्यो, हस् thank you. ल सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ मेरो चाहिँ। अब थर्ड राइड खोजौँ न त, यतातिर चाहिँ टाइम लाग्दैन, आइहाल्छ मलाई जहाँसम्म लाग्छ होइन। ल केटा हो, केएल टावरको चाहिँ उठाएँ है त मैले, किनभने केएल टावरनिर चाहिँ राइडहरू पाउने चान्स धेरै छ। ल केटा हो, मैले चाहिँ केएल टावरको उठाइसकेको छु होइन। अहिले सर्च एरिया चलिरहेको रहेछ। 75वटा चाहिँ अर्डर थियो, यहाँबाट डिमान्ड थियो।
भनेपछि राम्रै पैसा आउँछ होला यसमा। लेट्स चाहिँ हेरौँ, उतै गएर हेरौँ है त कति पैसा आउँदो रहेछ, उतै गएर हेरौँला। तर अहिले चाहिँ भने म प्यासेन्जरलाई पिक गर्न लागि जाँदैछु है। हेलो हजुर, आइपुगेँ है म यहाँ लोकेसनमा।
हेलो। ए ल।
हस्, तपाईँ हो केएल टावर है? आउनु त।
आयो हेर्नु न।
ए आयो आयो, हस्।
हजुर, thank you.
गाइस, मेरो चाहिँ यो केएल टावरको राइड पनि कम्प्लिट भइसकेको छ। यसको डिस्टेन्स भनेको चाहिँ 8 किलोमिटर समथिङ थियो है, 8 किलोमिटर भन्दा अलिकति बढी थियो होला, 8.5 जति थियो होला होइन। तर पैसा हेर्नुहोस् न, 183 आइरहेको छ क्या। राम्रो हो नि यो त यार, 8 किलोमिटरको 183 आउनु भनेको धेरै नै राम्रो मान्छु म त यसलाई होइन। यहाँकोमा अब अफिस टाइममा यो पिक टाइममा चाहिँ प्राइसहरू मजाले आइरहेको हुन्छ। यदि तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने यो अफिस टाइममा चाहिँ गर्नुपर्ने हुन्छ क्या। यो अफिस टाइम बिहान बेलुका चाहिँ मजाले प्राइसहरू आइरहेको हुन्छ। दिउँसो त्यही नै हो, दिउँसो त अब नर्मल रेटमा झरिहाल्छ। उहाँ सिस्टर चाहिँ अलिक मजाले बोल्नु हुँदो रहेछ, यता आइसल्यान्ड बस्नु हुँदो रहेछ, यहाँ नेपाल बस्नु हुँदो रहेछ। अनि धेरै समयपछि यहाँकोमा चाहिँ यसरी बोल्ने प्यासेन्जर पाएको हो मैले। अनि यहाँ चाहिँ के हो यो, आज त फोटो नामहरू सबै आइरहेछ, के हो आइसलामा। अब चाहिँ म अर्को राइड हेर्छु, यतातिरबाट राइडहरू मजाले लाग्छ, अफिस टाइम छ। आमा 228 रुपियाँ उठ्यो रहेछ टोटल खासमा, बाँकी भनेको मेरो बोनसमा एड भएर आउँछ है त। लगेर मेरो चाहिँ यतिखेर फेरि पनि अर्को एउटा राइड लागिसकेको छ, यता बौद्धभन्दा अलिकति उतापट्टिको चामुण्डा गेट समथिङ के भन्छ होइन। म चाहिँ अहिले यहाँ सुकेधारानिर छु है त, सुकेधारातिर छु। यहाँबाट चाहिँ बौद्ध साइडतिरको लागेको छ। अनि अहिले टाइमको कुरा गर्नुपर्दा 11 बजिराखेको छ। यो राइड कम्प्लिट हुने बित्तिकै मेरो चाहिँ आजको गोलको ठ्याक्कै आधी चाहिँ सिद्धिएको हुन्छ क्या होइन। 18वटाको टार्गेट हो होइन, यो शुद्ध 9वटा हुन्छ र यो राइड सकेपछि आजको आधी राइड नै सकिसकेको हुन्छ। यतै रोक्ने?
अँ, यता यहाँबाट जान्छु नि त म।
ए ल ल,
क्युआर छ तपाईँको?
क्युआर छ, ब्याङ्कको दिउँ कि के को दिउँ?
मेरो ब्याङ्कको हो, कुन ब्याङ्क हो तपाईँको? भयो ल।
ए ल हस्, thank you. हस्। अल राइट गाइस, मेरो चाहिँ आजको यो 9 राइड पनि कम्प्लिट भइसकेको छ होइन। त्यही 3 किलोमिटर जति मात्र थियो, 3 किलोमिटरको पनि 103 रुपियाँ पैसा आएको रहेछ होइन। आज चाहिँ जस मैले अहिलेसम्म हेर्दाखेरि राम्रै रिक्वेस्टहरू फेला पारिरहेको छ है मेरोमा चाहिँ। जस पैसा सोचेको भन्दा बढी बढी आइरहेको छ होइन। अनि अहिले 9वटा राइड गर्दाखेरिको अवस्थामा हेर्दै न त कति भएछ। अहिले चाहिँ टोटल 9वटा राइड कम्प्लिट भएको छ होइन। पैसा चाहिँ 1043 रुपियाँ क्या, 1043 भनेको राम्रै हो। अब चाहिँ रेटहरू घट्छ किनभने 11 बजेर 20 मिनट गइसकेको छ होइन, त्यसले गर्दाखेरि अब चाहिँ रेटहरू घट्छ। म चाहिँ अर्को राइड लिनुभन्दा पहिला यता पुल मुनितिर गएर हल्का सुसु भनिदिनु पऱ्यो, पिसाबले च्यापेर मर्नु भइरहेको छ यार। उयो पुल मुनितिर गएर हल्का तुरतुर गरिदिनु पऱ्यो। आइया म्यासला, यहाँ चाहिँ सबैले गर्दो रहेछ, अब मैले गर्दा के बिग्रिन्छ होला त। ल अब मैले पिसाब फेरिसकेपछि अर्को राइड हेर्नै पर्ने हुन्छ होइन। ओके गाइज, यतिखेर चाहिँ म यहाँ के भन्छ यो क्षेत्रपाटीनिर छु होइन। क्षेत्रपाटीबाट चाहिँ म यता न्यु रोडतिर जाँदैछु। न्यु रोड किन भन्नुहुन्छ भने ऊ यहाँ अगाडिको त्यो मोबाइल होल्ड गर्ने कुरा नै भाँच्यो क्या। अघि प्यासेन्जरलाई पिक गर्न जाने क्रममा यो भाँचेको छ क्या। मोबाइललाई चाहिँ केही पनि भएन भन्दा नि फरक पर्दैन, कभरले सेभ गर्दो रहेछ, त्यही भएर मोबाइललाई चाहिँ खासै केही भएन, यो चाहिँ भाँचेकै हो। आज फेरि 250 रुपियाँ चुना लागेको छ होइन। यो स्कुटरमा चाहिँ मैले होइन मोबाइल होल्डर यति चेन्ज गरेँ कि आमा अहिलेसम्म कतिवटा चेन्ज गरेँ भने लगभग 3, 4, 5वटा जति चेन्ज गरेँ क्या। भाँचा भाँचे गर्छ जस्तो खालको हाल्यो भने के भएको खै यो मलाई स्कुटरै अलसिन हो कि के हो के हो कि यार। त्यही नै हो गाइस है, पहिला म मोबाइल होल्डर किन्छु अनि त्यसपछि भेटौँला है त हामी चाहिँ एकैचोटि राइडमा। ल गाइस है, मेरो चाहिँ यो आजको याङकोमा चाहिँ अन्तिम राइड हो। 2 बजेर 45 मिनट गइराखेको छ भनेपछि 3 बजीतिर त पुग्छ होला यता कलङ्की साइडतिरको छ यो राइड चाहिँ। अनि कहाँ छाया सेन्टर हुन्छ त यो त?
अनि तपाईँ लोकेसनमा हेर्नु न, हामी त्यही लोकेसनमा त छौँ।
त्यही त म लोकेसनमा आइपुगेँ त, अनि लोकेसन त नर्सिङ चोकभन्दा भित्र छ त, अनि कहाँ यो छाया सेन्टर हुन्छ त?
तपाईँ नर्सिङ चोकनिर हुनुहुन्छ?
अँ नर्सिङ चोकभन्दा भित्र छिरेँ म, छाया सेन्टर भन्नुभयो होइन?
अँ।
ठ्याक्कै छाया सेन्टरमै हो।
अँ।
ल म त्यहीँ आउँछु। ल गाइस, आजको चाहिँ मेरो यो अन्तिम राइडसँगै सम्पूर्ण राइडहरू कम्प्लिट भइसकेको छैन। 3 बजेर 10 मिनटमा आजको मेरो सबै राइडहरू कम्प्लिट भएको हो। आज पनि मलाई त्यही हो टोटल 7 घन्टा जति लागेको छ होइन। बिहान 8 बजीदेखि स्टार्ट गरेको थियो मैले। अनि कमाइको कुरा गर्नुपर्दा स्क्रिनमा देख्न सक्नुहुनेछ होइन, कमाइ चाहिँ हिजोको भन्दा अलि राम्रो भएको हो आज।
स्कुटरको किलोमिटर पनि अलिक कमै गुडेको हो। आज स्कुटरको किलोमिटर जम्मा 99 किलोमिटर मात्रै गुडेको छ क्या। त्यो भनेको धेरै नै कम्ती हो क्या। जम्मा 99 किलोमिटर कुद्दाखेरि टोटल कमाइ भनेको 3000 जति भएछ होइन। 3000 कमाउँदाखेरि जम्मा 99 किलोमिटर कुद्ने भनेको यो चाहिँ राम्रै भन्छु म त होइन। अनि आज कसरी कमाइ अलिकति राम्रो भयो भन्दाखेरि बिहान लगभग 4-5वटा राइडहरू चाहिँ मैले राम्रो उठाएँ क्या। मैले त 4-5 किलोमिटर 6-7 किलोमिटरको पनि 180-90 त्यस्तो त्यस्तो आइरहेको थियो नि त। त्यसले गर्दाखेरि आज चाहिँ जोस राम्रो भएको हो भन्छु होइन। ठिकै छ। अब एकछिन जाँगर चल्यो भने म इनड्राइभ गर्छु एक दुईवटा राइड। यदि जाँगर चलेन भने चाहिँ गर्दिनँ होला, किनभने घर नजिक नजिक पनि आइपुगेको छु। घर नजिक आइपुगेपछि अल्छी लाग्छ क्या। पहिला यता स्वयम्भूतिर जाउँ अनि त्यसपछि विचार गरौँला के हुन्छ। अनि आजको कमाइको बारेमा मैले भनिहालेँ तपाईँहरूलाई होइन। अनि स्कुटर पनि आज थोरै नै गुडेको छ। तेल भनेको त्यही हो 400 र 300को बिचमा खायो होला, त्योभन्दा बेसी चाहिँ तेल गएको छैन। त्यसले गर्दाखेरि जोस याङ्गोमा ठिक ठिकै कमाइ छ। अनि छोटो दुरीको राइडहरू कसरी उठाउने होइन, कसरी थाहा पाउने भनेर मैले सुरुमै भनिहालेँ होइन। त्यही नै हो, यदि तपाईँहरूले छोटो छोटो राइडहरू गर्न सक्यो भने याङ्गोमा चाहिँ बबाल नै फाइदा हुन्छ। तपाईँहरूलाई पनि पक्कै पनि आइडिया भइसक्नु भएको छ यो भिडियो हेरिसकेपछि होइन, कसरी चाहिँ थोरै समयमा थोरै किलोमिटर गुडेर धेरै कमाइ गर्न सकिन्छ भनेर। ठिकै छ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेमा साथीभाइलाई सेयर गर्नुहोला र लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अनि भोलि चाहिँ म फेरि पनि अर्को नयाँ विषयवस्तुलाई लिएर आउने बाचक साथ आजको लागि चाहिँ भने छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते, bye bye, see you again, love you all.